विद्यार्थीको काम भनेको पढ्ने हो, विद्यालय भनेको पढ्न जाने संस्था हो, त्यहाँ कुनै राजनीति गरेर त्यो कमाइ गर्ने भाडा होइन क्या। पहिले पहिलेकोले ल्याउँथे अध्यादेश पास गर्दाखेरि कुनै व्यापारी व्यक्तिको लागि फाइदा, कुनै आफ्नो व्यक्तिगत इन्डिभिजुअल नेताको परिवारको लागि फाइदा हुने ल्याउने भएर उनीहरूले संसदमा ल्याउँदैन थियो, विरोध हुन्छ भनेर। हर्कजीको त पहिलो हो यसपालि होइन, पहिलोपटक संसदमा उहाँहरूको अनुहार त्यहाँ पुगेको छ होइन, उहाँहरूले त्यो विरोध गर्नु स्वाभाविकै हो।
हो हो।
मेरो देशको सवाल आयो क्या यहाँ, यो सबैलाई थाहा छ, इतिहास साक्षी छ, यो हाम्रो नेपालको भूमि हो भनेर।
उहुँ, उहुँ,
नेपालको तत्कालीन राजा महेन्द्रले होइन, चीन र भारतसँग युद्ध हुँदा भारतले 1962-3 को वारमा हार्दाखेरि है एउटा छिमेकीलाई मलम लगाउनको लागि उसले अनुरोध गर्यो, हामीलाई केही समयको लागि, केही समय भनेर मागेको थियो राजा महेन्द्रले, ठिक छ आफ्नो छिमेकी हो, तातो घाउ छ, मलम लगाइदिउँ भनेर केही समयको लागि दिनुभएको थियो।
उहुँ,
तर छिमेकी हाम्रो के भइदियो, छिमेकी साट्न नमिल्ने, बरु घरको छिमेकी भए हामी साट्न सक्थ्यौँ, ए बेचेर जाउँ न भनेर राष्ट्रको छिमेकी साट्न नमिल्ने, त्यसको फाइदा उसले उठाउन खोज्यो क्या, हामीलाई हेप्न खोज्यो। किन हामीभन्दा ऊ अलिक समृद्धि भयो, हामी गरिब भयौँ।
उहुँ,
प्रधानमन्त्री बाबुरामलाई लिएर सरकार जान्छ, यो सरकार पतन हुन्छ। आज महाकाली नदीमा हाम्रो सिमानामा भारतले जान दिँदैन हामीलाई होइन, उसको स्वीकृति लिएर हामीले जानुपर्ने अवस्था किन आयो त?
उहुँ, हो।
ए घातकहरूले गर्दा हो नि त। शेरबहादुरले खुसी साथ भनेको छ होइन, इन्टरभ्यू आएछ, राजा वीरेन्द्रले महाकाली नदी नपेस गर्नुभन्दा म मान्छु, संवैधानिक राजाले भनेको हाँसी हाँसी मैले गएर पास गरेँ। यस्ता यस्ता घातक थिए, राष्ट्रघाती सम्झौता मैले गरेँ भनेर खुसी भएर उनीहरू हाँसी हाँसी राष्ट्रको सम्पत्ति त्यो जो जसले जनताले जिते पार्लियामेन्टमा जो सांसदहरू थियो पास गर्ने तिनीहरूको मात्रै यो देश थियो त। जो जसको घर भत्कियो उनीहरू चुप लाग्छन् त, उनीहरूलाई नै लहर डोजर लाएर भत्काइदिन्छन् नि।
उहुँ,
अनि सरकारले त्यतिखेर के जवाब दिन्छ? सुकुम्बासी साँच्चीको हो भने सरकारले जहाँ राख्छ त्यहाँ गएर बस्न सक्नुपर्छ, सिमानामा जाऊ, टहरा सरकारले बनाइदिने, उनीहरूको योग्यता अनुसार काम दिने।
उहुँ,
नरेन्द्र मोदीको जुन हैसियत छ एज अ प्रधानमन्त्री भएर, त्यही हैसियत हाम्रो बालेनको हो क्या।
हो।
देश सानो र ठुलोको सवाल आउँदैन क्या, हैसियत त्यही हो। राजधानी सिटी हो, अन्तर्राष्ट्रिय रूपमा कुटनीतिकहरू बस्ने, अन्तर्राष्ट्रियको मान्छेहरू आउने ठाउँ हो क्या यहाँ, यसलाई कुरूप बनाउनु हुँदैन। Right person, right time, right placement भन्छ क्या। तर उनीहरूको के थियो, पैसामा पद बिक्री गराएको थियो क्या। योग्यता छ कि छैन, ऊ त्यो पोस्टको लागि क्यापेबल हो कि होइन, क्यापेबल मान्छेलाई जब नदिने, उसलाई बेरोजगारी बनाइदिने, बाध्य भएर विदेश जान गर्ने। हिजोको फोहोरी राजनीति नियुक्तिले गर्दा न्यायालयमा हेर्नुहोस् त कति फोहोरी खेल भयो होइन, सबैजना पीडित थियौँ नि त हामी सुन्दाखेरि। क्वालिटी बाटो उत्पादन हुनु पऱ्यो क्या, औँसीमा बनाउने पूर्णिमामा भत्किने हुनु भएन।
उहुँ,
हिजोको दिनमा कमिसन खेरमा है हिँड्दा हिँड्दै बाटो भत्किन्थ्यो होइन एक महिनाभित्रमा।
हो। उहुँ,
भारतमा अहिले फेरि सबैतिर भाजपाले जितेको अवस्थामा छ। अब उनीहरूले त्यो विदेशीहरू जुन छ नि इलिगल तरिकाले बसेको मुसलमानहरू छ इन्डियामा होइन, बङ्गालीहरू छन् है त्यहाँ अरू पनि देशका, अब उनीहरूलाई पक्कै इन्डियाले फिल्टर गर्छ, निकाल्छन् क्या। त्यसले गर्दाखेरि भारतबाट खेदिएका होइन रोहिङ्ग्या ग्रुपका मुसलमानहरू, अब त मैले बालेन सरकारलाई अनुरोध गर्छु, जसरी तपाईँले सुकुम्बासी टोलमा डोजर चलाउनु भयो, यो रोहिङ्ग्या मुसलमानहरूको बस्ती छ होइन, कपनको बालुवाखानी भन्ने ठाउँतिर जहाँ जहाँ छ त्यहाँ डोजर चलाएर इन्डियालाई देश निकाला गर्नुहोस्, माग्ने मुक्त बनाउनुहोस्।
उहुँ, उहुँ, हो। उहुँ,
र बोर्डरमा भोलिदेखि नै सरकार मिल्छ भने जति सक्दो छिटो बोर्डरमा काँडे तार लाउनु भए पनि कडाइ गर्नको लागि, किन अब त्यो खेदाइन्छ भारतबाट, खेदाउने होइन मुसलमानहरू बङ्गालीहरू जो छ नि इलिगल तरिकाले भारतमा बसेका उनीहरू अब भारत सरकारले खेदाउँछ, फिल्टर गर्छ, छानबिन गर्छ।
उहुँ,
अनि खुल्ला सिमाना भएकोले गर्दा कहाँ आउँछ उनीहरू, नेपालमा आएर बस्छन्। अनि उनीहरू त्यहाँ आएर बस्दा उनीहरू त सुकुम्बासी हुनु स्वाभाविकै हुनु भोलि गएर। विद्यार्थी सङ्गठन त्यसै अहिले आन्दोलन गर्छ, लुट्न पाएका थिए त्यहाँ।
उहुँ,
मेरै कलेजमा भन्छु त्यो दीपक धामी भन्ने फटाले है टिचरलाई पिट्ने उ गर्ने तर्साउने, तर बोर्डका सदस्यले उसलाई सपार्थ्यो, किनभने त्यहाँ करप्सन थियो होला, त्यो करप्सनमा ऊ पनि सहभागी थियो होला। नभए किन मान्छेले विद्यार्थीलाई किन च्याप्छ र बोर्डकोले होइन भन्नुहोस् न।
उहुँ, उहुँ,
विद्यार्थीको काम त पढ्ने हो नि, इमान्दार पढ्ने विद्यार्थीले दायाँ बायाँ जो ट्यालेन्ट विद्यार्थी छ, जो पढाइलाई महत्त्व बुझ्छ, जो पढ्ने उद्देश्यले आएको छ उसले त राजनीति गर्दैन। जो फटा छ धम्काइ धम्काइ खाने आइरहेको थियो न्युजमा, विद्यार्थीले धम्काइ धम्काइ पैसाहरू, क्याम्पसको एकजना मैले प्रोफेसरको इन्टरभ्यू हेरिरहेको थिएँ होइन, क्याम्पसलाई यति लाखको चेक काट एकाउन्टले रोक्छ भन्दा होइन रोक्दैन, बेरोजी आउँछ भनेर क्याम्पस जवाब्दा पनि धम्काइ धम्काइ युनियनको होइन हो।
उहुँ, उहुँ,
त्यस्तोले चाहिँ विरोध गरे हो क्या। हामी त खुसी हुन्छौँ, त्यत्रो राम्रो पदमा पुग्नुभयो, हिजोको मेयरबाट उहाँको प्रमोसन भएर होइन सांसद भइसक्नुभयो होइन, सुरुदेखि हर्क दाई भन्थ्यौँ।
उहुँ। दाइ नभन्नुहोस्, माननीयज्यू भन्नुहोस् फेरि। माननीय भन्नुहोस्। उहाँ नानी भन्दाखेरि विरोध गरेको थाहा छ नि तपाईँलाई?
धन्यवाद धन्यवाद, ठिक छ होइन, उहाँलाई चाहिँ उहाँको त्यो हरकतले नै उहाँलाई मान्छेले कस्तो कस्तो कमेन्ट गर्छ, मलाई पीडा लाग्छ क्या। एउटा देशको सांसद भइसकेपछि त्यसमा पनि पूर्वाञ्चलको त्यो नगर्दै हुन्थ्यो, चुप लाएर बसिँदै हुन्थ्यो भन्ने मेरो इच्छा हो क्या। तर उहाँलाई जुन कमेन्ट आउँछ मलाई पीडा हुन्छ क्या। त्यो पदको गरिमा राख्न सक्नु भने दुःख लाग्दो कुरा हो। उहाँले हेर्नुहोस् न, सुरुमा मूल्याङ्कन गर्ने होइन, भर्खर त सरकार इस्टाब्लिस भएको एक महिना त कट्यो, 13 गते अस्ति वैशाख होइन, 2 महिना पनि भएको छैन। हामीले अहिले कमेन्ट गरिहाल्यो होइन, हो नराम्रो काम गर्छ, राष्ट्रघाती सम्झौता हुन्छ, ऊ अमेरिका सेना आउने भयो, एसपी पास हुने भने त्यतिखेर सबैजना तयारी भएर बसेर सडकमा आउनुपर्छ। म पनि भन्छु जहाँ राष्ट्रको सवाल हुन्छ त्यहाँ कम्प्रोमाइज गर्न सकिँदैन। अब लिपुलेक लिम्पुधुराको लागि हामीले सरकारलाई साथ दिनुपर्छ, सबैजना बरु सडकमा आएर पनि इन्डियाको विरोधमा हामीले आवाज उठाउनुपर्छ है। सरकारलाई हामीले साथ दिनुपर्छ राम्रो कामको लागि होइन। नराम्रो काम गर्दा पो विरोध गर्ने हर्क दाई होइन, हर्कज्यू, हर्क सांसदज्यू के भन्नु पर्यो होइन। राम्रो काम गर्नेलाई विरोध नगर्नु, अलिकति हेरौँ त। उहाँले सुकुम्बासीको देखियो भने त उहाँकै पार्टीको रहेछ नि त तामाङको होइन, प्रहरीको सेनाको ड्रेस भेट्यो रे, बन्दुक वीर गोर्खाली मिडियाले नै लाइभ गरिरहेको थियो होइन, आइरहेको थियो यस्तो घटनाहरू प्रत्यक्षदर्शीले मैले आज देखिएको बन्दुक भन्ने कुरा आएको छ होइन।
हो।
अन्त उहाँलाई त्यो डर भयो क्या, अब उहाँको सांसद पद पनि जाने हो कि भनेर क्या।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ कविता आचार्य म्याम। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
पछिल्लो समय विवाद हुँदाहुँदै पनि अध्यादेश जारी भइसकेको छ। 8वटा अध्यादेश रामचन्द्र पौडेल हाम्रो राष्ट्रपतिले जारी गर्नुभएको छ। यसलाई कसरी लिनुभएको छ? यहीँबाट सुरु गर्छु।
जस उहाँले अन्कनाउँदै अन्कनाउँदै भने गर्नुभयो लास्टमा, आखिर गर्नै पर्ने थियो होइन। किनभने विगतको दिनमा तिन टाउकेहरूले होइन देशलाई यस्तो सुस्त तरिकाले लग्यो, भ्रष्टाचारमा डुबाइदिएर है, काण्डै काण्ड भनौँ न, विकास त शून्य थियो जस्तै लगभग थियो होइन। अनि अहिलेको शक्तिशाली युवा सरकारले केही गर्छु, समय थोरै छ, हामी धेरै पछाडि परिसक्यौँ विश्वको अगाडि होइन, एकदमै भनेर होइन। अब त्यो काम गर्न खोज्दा कानुन बाधा थियो क्या होइन।
हजुर।
अनि कानुन बाधा भएकोले गर्दा बाध्य भएर अध्यादेशबाट ल्याएर भए पनि म पास गर्छु होइन, र विकासलाई गतिमा दिन्छु भनेर पोजिटिभ एक्सन गर्न खोजेको हुँदाखेरि राष्ट्रपतिले जस्तो मलाई खुसी लाग्यो क्या, विद्यार्थी युनियन खारेजी भयो, त्यो हुनुपर्थ्यो, एकदमै राम्रो, धेरै ढिलो भयो है, यत्रो वर्ष लाग्यो होइन।
हजुर।
विद्यार्थीको काम भनेको पढ्ने हो, विद्यालय भनेको पढ्न जाने संस्था हो, त्यहाँ कुनै राजनीति गरेर त्यो कमाइ गर्ने भाँडा होइन क्या है।
हजुर।
टिचरलाई पिट्ने काम, कलेज संस्था तालाबन्दी गर्ने काम, हडताल गर्ने काम थियो होइन। वातावरण दूषित थियो क्या होइन, एउटा मन्दिर, शिक्षाको मन्दिरको वातावरण दूषित थियो। यो अध्यादेश, यो कानुनले चाहिँ अब वातावरण शुद्धिकरण गर्ने काम गर्यो, त्यसको लागि बालेन सरकारलाई धन्यवाद छ होइन।
तर अर्कोतर्फ विरोध पनि भइरहेको छ त यही कुरालाई लिएर।
अब अदालततिर हेर्नुहोस्,
संसद खोल्ने अवस्था हुँदाहुँदै पनि किन चाहिँ अरूलाई झ्यालबाट लग्यो अध्यादेश भन्ने पार्टीका अध्यक्षहरू त्यहीँ हुनुहुन्छ, उहाँहरू नै हो, राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। अरू पार्टीले गर्दाखेरि उहाँहरूले गर्दा फास्ट ट्र्याकमा काम गर्नलाई ल्याइयो भने अरूले गर्दाखेरि चाहिँ झ्यालबाट लगेको हुन्थ्यो त।
यस्तो भयो, पहिले पहिलेकोले ल्याउँथे अध्यादेश पास गर्दाखेरि कुनै व्यापारी व्यक्तिको लागि फाइदा, कुनै आफ्नो व्यक्तिगत इन्डिभिजुअल नेताको परिवारको लागि फाइदा हुने ल्याउने भएर उनीहरूले संसदमा ल्याउँदैन थियो, विरोध हुन्छ भनेर होइन। यो त समूह देशको हितको लागि होइन, जनताको हितको लागि थियो। संसदमा ल्याएर कतै अड्किन्छ कि ढिलो हुन्छ कि भनेर सरकारको आखिर बहुमत पुगिहाल्थ्यो सरकारको होइन, गर्दा त राम्रै हुन्थ्यो, तर किन ढिलाइ गर्ने भनेर छिटोको लागि यो ल्याएको हुनसक्छ सरकारले होइन। हुन त संसदमा ल्याएको भयो भने राजसभाकै बहुमत ज्यादा थियो होइन, पास त हुन्थ्यो थियो।
आफ्नै बहुमत थियो, किन त्यो गरियो भन्ने कुरा छ।
त्यसमा भने त्यो संसदमा अब सबैले स्टडी गर्दाखेरि संसद बस्नु पऱ्यो, अलिकति 2-4 दिन ढिलो हुने भएकोले गर्दाखेरि सरकार चाहन्छ छिटो काम गर्न चाहन्छ होला नि त, अनि छिटोको लागि ल्याएको होला। प्लस अर्को कुरा, हिजोको तिन टाउकोले ल्याउँदा त्यो सही, अहिले चाहिँ अहिलेको सरकारले ल्याउँदा त्यो गलत चाहिँ हुँदैन
होइन, हिजोको सरकारले ल्याउँदा गलत भयो, यो सरकारले त्यही काम गर्दा सही किन भयो भन्ने प्रश्न उठिरहेको छ यतिखेर।
नै, त्यो त उनीहरूले भन्छन्, तर अहिले विरोध गर्ने काङ्ग्रेस एमाले माओवादीलाई सुहाउँदैन क्या, उनीहरूले त ल्याएकै हो नि त, उनीहरूले पनि संसदलाई छलेर।
यसमा त हर्क साम्पाङ राईले नै गरेका छन्, काङ्ग्रेस एमाले माओवादी मात्रै होइन, उनी पनि नयाँ हुन्।
अब हर्कजी त अब हर्कजीको त पहिलो हो यसपालि होइन, पहिलोपटक सांसदमा उहाँहरूको अनुहार त्यहाँ पुगेको छ होइन।
हो हो।
उहाँहरूले त्यो विरोध गर्नु स्वाभाविकै हो होइन, किन त्यहाँ भएको उहाँहरूले पनि स्टडी गर्नुहुन्थ्यो, ठिक हो। उहाँले त्यो उहाँहरूको आवाज निकाल्नुपर्ने उहाँहरूको ड्युटी हो, प्लस उहाँहरूको राइट्स हो होइन, त्यो उहाँले गर्नुभयो ठिक छ। सरकारले छिटो एक काम गर्नको लागि ल्याएको हो, मलाई खुसी छ, किनभने अध्यादेश पास भएकोले गर्दा जे कुरा पनि गएर कानुनमा गएर अड्किनु त क्या, जस्तो भिआइपीहरू ठुल्ठुलो मान्छेहरू समातिने, धरोटीमा छुट्ने, कानुनले छोडिदिने पर्ने अवस्था थियो। अब चाहिँ अदालतले पनि कानुनलाई नै व्याख्या गरेर न्याय दिने हो क्या।
अब यो अध्यादेश आइसकेपछि कानुनी सरकारको उसबाट राष्ट्रपतिले छाप लगाएर पारित भइसकेपछि अब अदालतको न्यायाधीशहरूलाई पनि फैसला गर्न सजिलो हुन्छ, कानुन अनुसार गरेको भनेर उहाँहरूलाई पनि आरोप लाग्दैन होइन। यो एकदमै राम्रो हो। तर आज म तपाईँहरू समक्ष चाहिँ के कुराले आउन आँटेको छु, मेरो देशको सवाल आयो क्या यहाँ। हिजोको लकडाउनको बेला पनि केपी ओलीहरूले मिलेर होइन, राष्ट्रताको सभामा सबैजना त्यो बेला तत्कालीन समयमा एक भएको थियो, त्यसको लागि सबैलाई धन्यवाद छ होइन। भले प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो होइन, लिपुलेक लिम्पुदरा हाम्रो यो सबैलाई थाहा छ, इतिहास साक्षी छ, यो हाम्रो नेपालको भूमि हो भनेर। नेपालको तत्कालीन राजा महेन्द्रले होइन चीन र भारतसँग युद्ध हुँदा भारतले 1962-3 को वारमा हार्दाखेरि है एउटा छिमेकीलाई मलम लगाउनको लागि उसले अनुरोध गर्यो, हामीलाई केही समयको लागि, केही समय भनेर मागेको थियो राजा महेन्द्रले, ठिक छ आफ्नो छिमेकी हो, तातो घाउ छ, मलम लगाइदिउँ भनेर केही समयको लागि दिनुभएको थियो। तर छिमेकी हाम्रो के भइदियो, छिमेकी साट्न नमिल्ने, बरु घरको छिमेकी भए हामी साट्न सक्थ्यौँ, ए बेचेर जाउँ न भनेर राष्ट्रको छिमेकी साट्न नमिल्ने, त्यसको फाइदा उसले उठाउन खोज्यो क्या, हामीलाई हेप्न खोज्यो। किन हामीभन्दा ऊ अलिक समृद्धि भयो, हामी गरिब भयौँ। गरिब भएपछि आफ्नै घरमा पनि तपाईँ हेर्नुहुन्छ 4-5 जना दाजुभाइ छन् भने एउटा भाइ गरिब छ, 2-3 जना धनी छ भने त्यो धनी दाजुभाइले नै भाइहरूलाई त्यो गरिबलाई हेपिरहेको हुन्छ भने यो त राष्ट्रको कुरा भएन। त्यो चाहिँ हुन त यो हेपा प्रवृत्ति अहिले मात्रै होइन, इन्डियाको सुरुदेखि नै हो क्या नेपाललाई यो हेपेको हो इन्डियाले है। सरकारले त्यत्रो कुटनीतिक नोट पठाउँदाखेरि पनि बेवास्ता गरे उनीहरूले। मलाई दुःख के लाग्यो भने अहिले यो दोष सबै बालेनको टाउकोमा थुप्रियो होइन, यो आउनु त पहिलेदेखि आइरहेको थियो। तीन टाउकिएको सरकार हुँदाखेरि बाटै बन्न दिनु हुँदैन थियो क्या। अब त्यतिखेर सरकारले बाटो बन्न नदिएर आफ्नो आर्मी पठाएर हुन्छ कि होइन, आफूले पनि कसरी हुन्छ त, त्यहाँ दुई चारवटा हान्दै हुन्थ्यो नि, त्यहाँ पनि बम ब्लास्टै गर्दै हुन्थ्यो नि होइन, धोजेरै पठाइदिया हुन्थ्यो नि त, केही त एक्सन गर्न नसकेकोले गर्दा आज महाकाली नदीमा हाम्रो सिमानामा भारतले जान दिँदैन हामीलाई होइन, उसको स्वीकृति लिएर हामीले जानुपर्ने अवस्था किन आयो त? ए घातकहरूले गर्दा हो नि त। शेरबहादुरले खुसी साथ भनेको छ होइन, इन्टरभ्यू आएछ, राजा वीरेन्द्रले महाकाली नदी नपेस गर्नुभन्दा म मान्छु, संवैधानिक राजाले भनेको हाँसी हाँसी मैले गएर पास गरेँ। यस्ता यस्ता घातक थिए, राष्ट्रघाती सम्झौता मैले गरेँ भनेर खुसी भएर उनीहरू हाँसी हाँसी राष्ट्रको सम्पत्ति त्यो जो जसले जनताले जिते पार्लियामेन्टमा जो सांसदहरू थियो पास गर्ने तिनीहरूको मात्रै यो देश थियो त होइन भन्नुहोस् न। देश त तत्कालीन समयमा हामी 2 करोड थियो होला 52 सालमा होइन, जति थियो 1.5 करोड 2 करोड 2.5 करोड, त्यो सबैको सम्पत्ति हो, साझा अधिकार जनताको होइन। हामीले त चुनावमा तिमीहरू जाऊ भोट दिएर विकास गर भनेर पठाएको, देश बेच्न पठाएको हो, देशको सम्पत्ति बेच्नको लागि प्रकृति सम्पत्ति बेच्न पठाएको हो त। कुनै पनि जनताले भोट हाल्दाखेरि मेरो देश बेच भनेर हाले हुँदैन नि, त्यो घात गरेको थियो क्या होइन। यो कुरा इस्यु आइरहेको थियो बिचमा अलिकति साम्यमा त अब त इन्डियाले खुल्लै रूपले गरेकोले गर्दाखेरि होइन, तर डराउनु पर्दैन, नेपालको भूमि हो, युएनको हामी सदस्य छौँ, युएनमा हामी छुट्टै राष्ट्र हौँ होइन, सार्वभौम सत्ता स्वतन्त्र नागरिक भएको देश स्वतन्त्र राष्ट्र भएको नाताले यदि इन्डियाले यस्तै हेप्छ भने हाम्रा पनि 101 वकिलहरू हुनुहुन्छ होइन, अधिवक्ताहरू अन्तर्राष्ट्रिय लमा पनि पास गर्नु पढेको विद्वानहरू हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय अदालत जाने हो, त्योभन्दा अगाडि चिनलाई पनि कुटनीतिक पठाइसकेको छ, छिमेकी दुईवटा चिन र भारतलाई पठाउनु प्रमुख हो। अब के गर्ने, अन्तर्राष्ट्रिय अदालतमा गएर पनि नेपालले अब चाहिँ फैसला गर्नुपर्ने स्थिति आयो क्या। होइन भने सुगौली सन्धि मान्दिनँ भन्नु पर्यो भारतले होइन। सुगौली सन्धिले क्लियर बताइसकेको छ त्यो नेपालको भूमि भनिसकेपछि यो कुरा मैले मात्रै भने भारतीय मिडियाहरूले पनि भनिरहेछ। जो विद्वान मिडिया हुन्छ, जो निष्पक्ष मिडिया हुन्छ नि, गोदी मिडिया होइन है, निष्पक्ष मिडियाहरूले भनिरहेछ यो चाहिँ नेपालकै भूमि हो। यदि भारत सरकारले सुगौली सन्धिलाई मान्दैन भने यो कब्जा गर्न सक्छ। यदि सुगौली सन्धि मान्दैन भन्छ भने हाम्रो फेरि ग्रेटर नेपालको कुरा आउँछ त्यहाँ, बुझ्नु भएन? हामीले जुन भूमि गुमाएको छौँ सुगौली सन्धिमा, आज देश 1,48,000 वर्ग किलोमिटर खुम्चियो, जबकि 3,65,000 वर्ग किलोमिटरको मेरो देश आज हाम्रो भूमिभन्दा डबल भूमि हामीले गुमाएको अवस्था छ। त्यो उसले लियो त्यो भूमि ठिक छ, तर हामीलाई कम्पन्सेसन दिनु पर्थ्यो नि त। मैले घरमा कसैलाई राखेँ भने भाडा राख्दा मलाई केही त दिन्छ नि त उसले, होइन र? उसले दिँदैन त, मलाई पैसा त दिन्थ्यो नि घर भाडा, लिजमा भयो भने भारतले पनि त्यसरी लिजमा हामीलाई लिन सक्थ्यो नि त, अनि उसले हामीलाई कम्पन्सेसन दिँदा भइहाल्थ्यो नि। महाकाली नदी बेच्दाखेरि खाए नेताहरूले, उसले पक्कै पैसा दिएको थियो होला। हेर्नुहोस् यहाँ गद्दार त हाम्रो हिजोको नेताहरू थियो क्या, उनीहरूले गर्दा आज आउने पुस्ता भोलिका दिनमा झन् दिनदिनै जटिल अवस्था आइरहेछ, किनभने नागरिकता अन्धाधुन्दा बेचेको छ। भोलिका जटिल हेर्नुहोस्, राष्ट्र परिचय पत्रले गर्दा भोलिको आउने सन्ततिलाई यति घातक हुन्छ, यति हामीलाई गाह्रो हुन्छ, त्यो समयले बताउँछ, बुझ्नुभयो?
तर यो सरकारले पनि त राष्ट्रिय परिचय पत्रको कुरामा बोलेको छैन।
सीमा विवादका कुराहरूमा बोलेको त्यति देखिँदैन जुन हिसाबले बोल्नुपर्ने थियो।
त्यही त हो। हामी जतिजना मिडियामा आउनुहुन्छ, सरकारलाई मिडियाको ठुलो पावर हुन्छ जनतालाई सचेतना गराउन, सरकारलाई घचघचाउनको लागि। हरेक देशप्रेमीहरूले, म त हेर्नुहोस् मेरो पटक पटक भिडियोमा तपाईँहरूसँग मैले कति बजी हाम्रो माग भनेकै पहिले देश बचाउ अभियान छ हाम्रो होइन, सिमाना घेर्नुपर्छ भन्ने हाम्रो पहिलो मागै हो नि। पाकिस्तानले सिमाना सुरक्षा गर्न सक्छ, बङ्गलादेशले सक्छ भने उनीहरू जस्तो त समकालीन राष्ट्र हो हामी पनि, बुझ्नु भएन? हामीले चाहिँ किन भने अब यो कुरामा चाहिँ भारतसँग टेबल टक गर्नै पर्छ। 1950को जुन ट्रिटीमा खुल्ला सीमा ठिक छ, नेपालले खुल्ला सिमाना भारत र नेपालमा आउन भिसा सिस्टम नगर्ने, तर को आउँछ, किन आउने, के स्वार्थ, कति दिनको लागि आउँछ तपाईँलाई थाहा छ। उसकै सिक्किममा जानको लागि पनि बोर्डरमा सोधिन्छ क्या, कति दिनको लागि आउनुको, को छ तपाईँको आफन्त मान्छे, रिफरेन्स मागिन्छ क्या।
हो।
यो त छुट्टै राष्ट्र भयो हो, अनि हामीले किन नगर्ने त?
हो।
अब यो सरकारले सोच्ने बेला भएको छ। यो सरकारले भारतीय गाडीहरूलाई, म त इभन भन्छु मालवाहक गाडी आउँछ भने नेपालको सिमाना कटेपछि ड्राइभर नेपालको हुनुपर्छ भन्ने मैले माग गरिरहेको छु। अनि मात्रै त्यो गाडीमा के आएको छ सुरक्षित हुन्छ। हेर्नुहोस्, कुटनीतिको गाडीहरू आउँछ भने सरकारले कुटनीतिको गाडीलाई पनि चेक गर्नुपर्छ। भर्सको भिआइपीहरू त के हुन्छ, उडेर नै आउँछ नि, प्लेनबाट आइरहेको हुन्छ नि होइन।
हो, हो, हो।
उडेर आउनको लागि नेपाल सरकारले त्यस्ता भिआइपीहरू कोही आउँछ भने आफ्नै गाडी दिने, बरु इन्डियन गाडीलाई इन्डियन बोर्डरमा राखिदिने क्या। किन मेरो देशको सुरक्षा समिति ऊ छ, म सानो राष्ट्र हो, हामी त्यति बलियो छैनौँ भनेर राम्रोसँग टेबल टक गर्ने आफ्नो छिमेकीसँग। प्रधानमन्त्री नरेन्द्र मोदीको जुन हैसियत छ एज अ प्रधानमन्त्री भएर, त्यही हैसियत हाम्रो बालेनको हो क्या।
हो।
देश सानो र ठुलोको सवाल आउँदैन क्या, हैसियत त्यही हो, बुझ्नुभयो? म मास्टर्स डिग्री यहाँ मैले यहाँ म ट्युबमा पढ्छु भनेर मेरो छोरो मास्टर्स डिग्री यदि अस्ट्रेलिया पढ्छ भने एउटै इक्विभ्यालेन्ट एउटै हो, बुझ्नु भएन? उसले अस्ट्रेलियाको सर्टिफिकेट ल्याउँछ भने मैले नेपालको ल्याएको हुन्छु। आज मास्टर्स डिग्री त मास्टर्स डिग्री नै हुन्छ नि, हो त्यही हो क्या, इक्विभ्यालेन्ट चाहिँ हो। युवा बालेन प्रधानमन्त्री हाम्रो युवा हुनुहुन्छ, अब उहाँले टेबल टक गर्नै पर्छ। हाम्रो एउटा बौद्धिक स्तरको हो, मन्त्री परिषदमा त्यस्तो स्थिति मान्छेहरूको कमी छ भने बाहिरबाट पनि यहाँ हुनुहुन्छ एक से एक विद्वान, भारतले मान्ने विद्वानहरू पनि हुनुहुन्छ यहाँ, त्यो एक्सपर्टहरूलाई ल्याएर कुटनीति टेबलमा राख्नु पर्यो। तर बाबुराम जस्तो मान्छेहरू चाहिँ राख्नु हुँदैन, कि ऊ इन्डियाबाट आएको अनि के गरिदिन्छ उसले, बाबुरामकै युनिभर्सिटीमा पढाएको टिचरलाई राखिदिन्छ, अनि टिचर र गुरु अगाडि आएपछि अलिकति नतमस्तक हुन्छन् क्या स्टुडेन्ट।
तर अहिले सरकारको नजिक भनेको बाबुराम भट्टराई देखिएको छ। पछिल्लो समय सरकार बनाउने कुरामा होस्, रवि र बालेनलाई एकता गराउने कुरामा होस्, त्यसपछि चुनाव अघिको भारत भ्रमण, चुनाव पछिको भारत भ्रमणलाई होस्, यसलाई कसरी लिनुहुन्छ?
अब मलाई जहाँसम्म लाग्छ होइन, त्यहाँ अब केही कारणले होला, तर बालन
अझ त्यति मात्र नभएर सुकुम्बासी बस्ती भत्किसकेपछि पनि सबैभन्दा पहिला भिजिट गर्न बाबुराम भट्टराई नै आएका थिए।
होइन, अब हामी सबैलाई थाहा छ, मैले किन भन्नु भने बाबुराम प्रचण्डले आज देशमा के अवस्था ल्यायो होइन, उनीहरूले बाबुरामलाई लिएर सरकार जान्छ, यो सरकार पतन हुन्छ होइन। म त सुझाव दिन्छु होइन, अथवा उहाँहरूको पनि सरकारको आफ्नै कति धेरै सल्लाहकारहरू छन् हरेक क्षेत्रका होइन, हुँदैन। किनभने बाबुरामलाई सिधै ट्याग छ, रको एजेन्ट हो, सिआइएको एजेन्ट भनेर होइन। उनीहरू नेपालको भन्दा ज्यादा भारतको हित गर्छन्। प्रचण्डले त्यही त गरायो नि त, 2 घन्टा अगाडि भारत जानुभन्दा अगाडि नागरिकता विधेयक जबरजस्ती रामचन्द्र पौडेलले कृत्य गरी पास गरायो नि त होइन। यो नागरिकताले देशमा हामीले मात्रै सीमित मान्छेले आवाज उठाउँछौँ। हिजो मैले एउटा फेसबुकमा हेर्दै एउटा मजाले उनी बनाएर अरूले पनि आवाज उठाउन थालेछ होइन, नागरिकता खारेजी गर भनेर होइन। हामी त भनिरहेको छौँ 30 सालदेखि नागरिकता खारेजी हुनुपर्छ भनेर होइन। त्यही भएर किनभने यस्ता कतिपय संवेदनशील कुरामा तत्कालीन समूहले यदि राम्रो डिसिजन होइन पदमा बसेर प्रधानमन्त्रीले भयो राष्ट्रपतिले लिँदैन भने भविष्यमा आउने सन्ततिलाई पीडा हुन्छ। अहिले देखिरहेछ अहिलेको जेनेरेसनलाई कसरी पीडा भइरहेछ भन्ने कुरा होइन। तपाईँ हेर्दै हुन्छ भने हरेक राष्ट्रले अब नेपालीलाई भिसा दिन तर्सिन थालेको छ क्या होइन।
हो, हो।
अमेरिकाले पनि त्यही अनुसारको, जापानको पनि समाचार आइरहेछ हरेक कुराले। यो किनभने हामी गरिब भयौँ, गरिब जहाँ ज्यादा हुन्छ भुकमरीले के हुन्छ, भोको पेटले अपराध उत्पादन गर्छ क्या। यो राज्यले अपराध उत्पादन गरेको छ। अनि मिडियाको समय छ होइन, अन्तर्राष्ट्र अहिले त हातैमा संसार छ मुठीमा। अनि त्यो जाँदाखेरि नेपालको छवि, नेपालीको छवि बिग्रियो। जो नेपाली हिजो इमान्दारीमा नाम कमाएको थियो, विश्व समुदायले नेपालीभन्दा भिन्दै हेर्थ्यो क्या दृष्टिकोणले, बरु बिहारीहरूलाई हेर्ने, इन्डियनहरूलाई हेर्ने डग भन्ने दृष्टिकोण थियो, हामी नेपालीलाई थियो। तर अहिले यस्तो भइदियो नि देशमा है, एउटा गणतन्त्रको नाममा हुइप दिएर गणतन्त्र भनेर जनतालाई यस्तो भ्रममा छरियो नि, देश यस्तो बर्बाद बनायो नि। हाम्रो पासपोर्ट लिएर तपाईँ त्यही इन्डियाको एयरपोर्टमा, दिल्ली एयरपोर्टमा जानुभयो भने इन्दिरा गान्धी एयरपोर्टमा हामीलाई भिन्दै उनीहरूले डोमिनेट गर्न खोज्छ क्या, बुझ्नु भएन? यो अवस्था आयो क्या हामीलाई। त्यही भएर अहिलेको सरकारले, युवा सरकारले विकास गर्छु, समृद्धि नेपाल ल्याउन खोजेको हो भने स्वागत छ, हामीले साथ दिनुपर्छ होइन। होइन, सुकुम्बासीको समस्या हेर्नुहोस्, म त सरकारलाई भनिरहेको हुन्छु, मैले स्ट्याटस पनि राखिरहेको हुन्छु, जग्गा बाँडेर समस्या कहिल्यै समाधान हुँदैन। सुकुम्बासीलाई जग्गा दिने होइन, सुकुम्बासी साँच्चीको हो भने सरकारले जहाँ राख्छ त्यहाँ गएर बस्न सक्नुपर्छ। सिमानामा जाऊ, टहरा सरकारले बनाइदिने, उनीहरूको योग्यता अनुसार काम दिने, खानु त पऱ्यो, इन्कम जेनेरेटिङ बाटो बनाइदिने सरकारले। जहिलेसम्म तिमी बस्छौ बस, जुन दिन तिमीहरू उसकोमा त दोस्रो तेस्रो पुस्ता बच्चाहरू क्यापेबल भएर आउनु सक्छ नि होइन, फ्युचर त कसले जान्दछ, नआएको बच्चा होइन, भोलि ऊ होनार भइदिएर उसले कमाएर घर जग्गा किन्छ भने अनि उसले सरकारको जग्गा सरकारलाई छोडिदिएर ऊ आफ्नो घरमा बस्ने हो। जग्गा जब सुकुम्बासीलाई वितरण गर्ने काम यो कहिले समस्या समाधान हुँदैन, झन् बढ्दै जान्छ क्या। मान्छे सुकुम्बासी भन्दै उ गर्दै लुट्न थाल्छन्, यो लुटको भावनाको विकास हुन्छ। त्यही भएर सुकुम्बासीलाई जग्गा दिने होइन, सुकुम्बासीलाई बस्न चाहिँ टहरा बनाइदिने, राम्रै स्ट्यान्डर्ड टोयलेट बाथरुम सबैको सुविधा अनुसार घर बनाइदिने, सुकुम्बासीले जग्गा सरकारकै नाममा राख्ने, बुझ्नुभयो, इन्कमको बाटो चाहिँ दिने, तिमी गरी खाऊ भनेर त्यो चाहिँ गर्नुपर्छ। राज्यले नै हो घाँस पास कपास आफ्नो सन्तानलाई होइन, हामीले ट्याक्स दिन्छौँ भने हामीले त्यो ग्यारेन्टी होस् भन्ने शिक्षा स्वास्थ्य सरकारले दिने एउटा ग्यारेन्टी बेसिक निड भएकोले गर्दा है। तर जग्गा बाँडेर समस्या समाधान हुँदैन, किनभने अहिले राजसभाका धेरै नेताहरूको पनि होइन एलानीमा घर आएको समाचार, सुकुम्बासी भएको छ।
हो,
अब हेर्दै जाउँ, उनीहरूको पनि भत्किन्छ भत्किँदैन समयले बताउला होइन पक्कै।
यही नयाँ बानेश्वरमा पनि राजसभाकै एकजना नेताको मेन पावर आयो, त्यहाँ आएपछि डोजर फर्केर गयो। अब कसरी भत्काउँछ त?
अब यो कुरा त स्पष्ट, यदि यही कुरा सत्य हो भने होइन, यदि भत्किँदैन भने भोलि जनताले फेरि भत्काउँछ नि, जो जसको घर भत्कियो उनीहरू चुप लाग्छन् त, उनीहरूलाई नै लहर डोजर लाएर भत्काइदिन्छन् नि।
सामाजिक सञ्जालमा त चौतर्फै विरोध भइराखेको छ।
अनि सरकारले त्यतिखेर के जवाब दिन्छ? केही प्रोसेस मिलेन होला, प्रक्रिया एक दुई दिनको लागि होल्ड गरेर होला, भत्काउनु त भत्किन्छ। किनभने सबैको भत्किँदा उसले मेरो भन्न त पाइएन नि त। मैले अरू सबैको घरमा भत्काउँछु भने मेरो घर मैले इलिगल तरिकाले बसेको छु, मैले मेरो घर नभत्काउनु भने त म त नैतिकहीन हुन्छु नि त, म त पतन भइहाल्छु नि त, होइन र? जसरी अहिले तारिफ गरिरहेको छौँ हामीले यो सरकारको राम्रो काम गरिरहेको छ भनेर, भोलि नराम्रो काम गरेर कुकर्म गऱ्यो भने फेरि हामी नै विरोध पनि त गर्छौँ नि, त्यो भयो
सामाजिक सञ्जालमा यस्तो भइरहेछ कि मेयर हुँदाखेरि बालेन शाहले जति भत्काउँछु भनेको थिए त्यति रात दिन गरेर भत्काएर सकाए, अब भत्काउन छोडे भन्ने कुरा आइरहेको छ कि।
होइन। अब स्टडी भइरह होला अनुसन्धान, किनभने तिन टाउकोले त सरकारी जग्गा देखिनु नहुने नि त, बुझ्नु। उनीहरू अझ कानुनी ल्याएर तपाईँलाई उनीहरूले कानुनी ल्याएर पनि सरकारी जग्गा बिक्री वितरण गर्ने बनाउने नियम बनाउँदै थिए त यो अपराधीहरूले त, बुझ्नु होइन? त्यो भएर अनुसन्धान भइरह होला होइन, पक्कै नियमअनुसारै गर्ने हो। किन सरकारको नाममा जग्गा त हुनैपर्छ, सरकारी जग्गा भोलि भवन, स्कुलको भवन, युनिभर्सिटी बनाउनु पर्ने हुन्छ, हस्पिटल बनाउनु पर्ने हुन्छ, पार्क बनाउनु पर्ने हुन्छ, बुझ्नु भएन? त्यसको लागि पनि सरकारी जग्गा त चाहिन्छ नि।
तर त्यो स्कुल बनाउनु पर्ने हुन्छ भन्दै गर्दा त्यहाँ भएको स्कुल चाहिँ किन भत्काइयो त?
यस्तो हो, नियम विपरीत बनाइए यस्तो होला, नियम ठिक छ, नियम विपरीत बनाइयो, बाटोको छेउमा थियो होला, नियम विपरीत केही थियो होला, प्रदूषण भएको थियो होला, त्यसले अब भत्काए पनि सरकारले मन्दिर त फेरि बनाइदिन्छ नि त ठाउँ ठाउँमा।
स्कुल भत्काइयो, मन्दिर भत्काइयो, गुम्बा चर्च सबै भत्के।
किन मन्दिर त जहिले पनि सरकारी जग्गामा त सार्वजनिक स्थलमै बन्ने हो नि, व्यक्तिको आफ्नो घरमा बनाएको मन्दिर छोडेर होइन, हामीले कहिलेकाहीँ छतमा मन्दिर बनाउँछौँ, कहिलेकाहीँ आँगनमा बनाइरहेको हुन्छौँ होइन, फुलबारीमा बनाइरहेको हुन्छौँ, त्यो अलग कुरा हो।
हो।
नभए प्रायः सार्वजनिक मन्दिरहरू त सार्वजनिक जग्गामै हुन्छ नि त। पक्कै त्यो प्लान अब सायद मलाई लाग्छ काठमाडौँ सिटीलाई टाउन प्लान गरे अनुसार एउटा साँच्चीकै राजधानीको स्वरूप दिन खोज्या होला नि त सरकारले। यहाँ त हेर्नुहोस् महानगरपालिका भन्छ, त्यो अनुसारको सुविधा दिएको हुँदैन, जनतालाई जता पनि लुट्ने काम मात्रै भइरहेको छ क्या हिजोको दिनमा। अहिले त मलाई कति खुसी लाग्यो, घर भाडाको पनि सरकारले तोक्ने भनेर मेरो आवाज थियो, मलाई कति खुसी लाग्छ।
हो।
मैले जे जे कुरामा आवाज निकालिरहेको छु नि, हेर्नुहोस् आवाज निकाल्न छोड्नु हुँदैन रहेछ, बुझ्नुभयो? सोसियल मिडियामा निकालेको आवाजले कहिले न कहिले रूप देखाउँदैछ, किन राम्रो कुराको कहिलेकाहीँ अनुसरण हुन्छ भन्ने कुरा मैले आवाज उठाइरहेको थिएँ। नागरिकताको विषयमा म अहिले पनि आवाज उठाउँछु, कोही आउला अर्को सरकार शक्तिशाली भएर नागरिकताकोमा पक्कै सोध्छ, मेरो आवाज सुन्छ होला, किनभने गैर वंशजलाई भोटिङ राइट्स दिनु हुँदैन भनेर हाम्रो माग छ होइन, जग्गा किन्ने अधिकार र सरकारी जबमा जान दिनु हुँदैन भन्ने हाम्रो, त्यसपछि देश मेरो सधैँ सुरक्षित हुन्छ भनेर पक्कै यो पनि पुरा हुन्छ। मैले भनिरहेको थिएँ यो सुकुम्बासी समस्याको, सुकुम्बासीलाई चाहिँ सरकारले काठमाडौँबाट हटाउनुपर्छ भनेर, त्यो पनि अब माग्ने हटाउने सरकारको प्लान छ। अर्को कुरा यो कबाडी पनि हटाउनुपर्छ भनेको थिएँ, असुरक्षाको सुरक्षाको दृष्टिकोणले। फोहोर प्याक्ने गाडी घर घरमा आइरहेको हुन्छ होइन, हप्ताको 3 दिन आउँछ, कतै 2 दिन आइरहेछ, त्यहाँ दिने बरु होइन, कबाडीलाई होइन, कबाडीलाई 10 किलोमिटर 15 किलोमिटर टाढा राख्ने हो क्या, सहरदेखि टाढा हो क्या कबाडी। जुन जुन कुराले वातावरण प्रदूषित हुन्छ नि त्यो हटाउने। अर्को कुरा मैले यी सबै गाडीहरू पोल्युसनबाट मुक्त हुनको लागि ग्यास, अब ग्यास डे बाई डे महँगो भइरहेको अवस्थामा इलेक्ट्रिक गाडी यी भेहिकलहरूलाई चाहिँ अब सरकारले प्रायोरिटी दिनुपर्छ भनेर आवाज उठाएको थिएँ वातावरणको लागि पनि होइन। अर्को कुरा मलाई खुसी लाग्छ, हरेक 2-2 किलोमिटर 4-4 किलोमिटर काठमाडौँमा चाहिँ पार्क हुनुपर्छ क्या। सायद त्यही भएर पनि यो सुकुम्बासी टोलहरूमा अब सरकारले पार्क बनाउँछ जस्तो लागिरहेको छ। हुनुपर्छ। हेर्नुहोस्, राजधानी सिटी हो, अन्तर्राष्ट्रिय रूपमा कुटनीतिकहरू बस्ने, अन्तर्राष्ट्रियको मान्छेहरू आउने ठाउँ हो क्या यहाँ। यसलाई कुरूप बनाउनु हुँदैन है। राजधानी मात्रै होइन, हाम्रो त अर्को पर्यटक दृष्टिकोणले हामीले पोखरालाई पनि त्यही अनुसार डेभलप गर्नुपर्छ, भगवान् बुद्धको जन्मभूमि लुम्बिनीलाई पनि त्यही अनुसार गर्नुपर्छ, विराट राजाको विराटनगरलाई पनि त्यही अनुसार गर्नुपर्छ। तर सबैभन्दा ठुलो कुरा सुरक्षाको दृष्टिकोणले पनि देशलाई चाहिँ सुरक्षा चाहिँ बनाउनु सक्नुपर्छ है। हामी सुरक्षित छैनौँ खुल्ला सिमानाको कारणले गर्दा, हाम्रो सुरक्षा संयन्त्र कमजोरी छ।
हो।
भारतको खुल्ला गाडीहरू अब सायद मलाई लाग्छ यो सरकारले भारतीय गाडीहरूलाई पनि रोकटोक गर्छ, किनभने खाद्यान्न चिजहरूमा धेरै कुरामा भारत सरकारले चाहिँ रोकिसकेको छ। हाम्रो आवाज थियो। तर एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने कुनै पनि काम गर्नुभन्दा प्रि इन्फर्मेसन 3 महिना 6 महिना आँट दियो भने त्यो अनुसार त जस्तो आउने साल चाहिँ मैले धान चामल चाहिँ होइन, धान चामल अथवा प्याज आलु चाहिँ भारतबाट म रोकाउँछु है, देशकै किसानलाई चाहिँ महत्त्व दिने भनेर देशकै उत्पादन युज गर्ने भनेको भए उनीहरूले प्रोडक्सन गर्छ नि त।
हो,
फट्टै आज भनिदिन्छ नोटिस, अनि बाध्य भएर यहाँ के हुन्छ, हाहाकार हुन्छ।
भोलिबाट बन्द।
अनि व्यापारीले के गर्छ, त्यसै त व्यापारीको नियतै लुट्ने हो होइन। अनि के हुन्छ, बिचौलियाको हाबी हुन्छ, व्यापारी के हुन्छ, 10 रुपियाँ पर्ने चिज है 50 रुपियाँ केजी आलु एकैचोटि के हुन्छ तपाईँलाई 150 रुपियाँ पुगिदिन्छ क्या, स्कार्सिटी देखाइदिन्छ क्या। तर प्लान अनुसार त्यो सरकारले गरिदियो भने है।
हो।
र म अर्को मेरो आवाज छ सरकारलाई फेरि रिक्वेस्ट गर्छु तपाईँहरूको मिडियामा, तराईमा जग्गा प्लटिङ गर्ने काम चाहिँ रोकिदिनुहोस्। यो त हुन त 62 63 पछाडि बनेको सरकारहरूले पनि कोसिस त गराएको थियो, किनभने अन्तर्राष्ट्रिय यो आइएनजीओहरूको दबाबमा होइन, एउटा प्रोग्राममा म पनि भाग लिएको थिएँ, युएनडिपीले गरेको प्रोग्राममा यसै विषयमा मैले पनि बोलेको थिएँ होइन, आवाज उठाएको थिएँ। नेपालको त 17% मात्रै हो तराई भूभाग होइन, प्रोडक्सन गर्ने भूभाग। त्यही भएर तराईमा चाहिँ भर्सके सरकारले नै जग्गा कसैले बेच्छ भने सरकारले किनिदिने होइन, सरकारीकरण गर्दै गएर त्यहाँ पुरै कृषि उत्पादन क्या। कृषिमा हामीले, म बालेन सरकारलाई अनुरोध गर्छु, केहीमा पनि सरकारले 2 वर्ष ध्यान नदिए हुन्छ। अब जेठ 15 गते बजेट आउँदैछ, एउटा टुरिज्ममा, अर्को आइटीमा र कृषि क्रान्ति। आइटीमा क्रान्ति ल्याओस्, कृषिमा क्रान्ति ल्याइदियोस् सरकारले, र टुरिज्ममा। त्यसको लागि सरकारले सुरक्षाको दृष्टिकोण र बाटोको विस्तार है, क्वालिटी बाटो उत्पादन हुनु पऱ्यो क्या। औँसीमा बनाउने पूर्णिमामा भत्किने हुनु भएन। हिजोको दिनमा कमिसन खेरमा है हिँड्दा हिँड्दै बाटो भत्किन्थ्यो होइन एक महिनाभित्रमा, त्यस्तो हुनुहुँदैन। तपाईँको सञ्चारको सुविधा छ है, बाटोको सुविधा छ भने हरेक ठाउँ डेभलप छिटो हुन्छ होइन, टुरिस्टलाई पनि जान सजिलो हुन्छ होइन। किनभने भारतमा अस्ति पनि एउटा मैले हेरिरहेको थिएँ, टुरिस्टलाई चाहिँ बलात्कार, सामूहिक बलात्कार भएको घटना आइरहेको थियो होइन। त्यस्तो हुँदाखेरि त्यो देशमा टुरिस्टहरू घट्छन् क्या। त्यही भएर सुरक्षाको दृष्टिकोणले चाहिँ राज्यले चाहिँ टुरिस्टहरूलाई, पाहुनालाई होइन त्यो अनुसारको दिनु सक्यो भने मेरो देश एकदमै धनी हुने देश हो। र अर्को कुरा प्रकृति सम्पत्ति जुन छ हाम्रो खानी, मेरो देशले नि युज गर्नको लागि चिनले यति धेरै डेभलप गरेको छ, चिनसँग कोलाबोरेसन गरेर होइन उसको टेक्नोलोजीलाई युज गर्न सक्यौँ भने हामी कहाँबाट कहाँ पुग्छौँ क्या। किनभने चिनले अहिले विश्वलाई नै थर्कमान गरिदिइसक्यो क्या। ऊ आर्थिक अवस्थामा र विकासको उदाहरणमा चिन एकदमै छिटो अगाडि बढेकोले हामी भाग्यमानी मान्छौँ। चिनको विकास, चिनसँग कोलाबोरेसन गरेर नेपालले विकास लिन सक्यो भने नेपाल छिटो विकास हुन्छ। तर दुःख लाग्दो कुरा हामीले दुईवटा छिमेकीलाई बाइपास गरेर तेस्रो राष्ट्रलाई साथ दियो भने हामी फेरि टुक्रा टुक्रा हुने अवस्थामा जान्छौँ। दोस्रो युक्रेन, तेस्रो युक्रेन हुन सक्छौँ हामी।
जस्तो सरकारले पछिल्लो समय राजनीतिक नियुक्ति खारेज गरेसँगै झन्डै 1534 जनाको जागिर चौट भएको छ, यसलाई कसरी लिनुहुन्छ?
हजुर हो, त्यो त यस्तो थियो हिजो त भने त right person right time right placement भन्छ क्या म्यानेजमेन्टको सिद्धान्तमा हामीले पढ्दा होइन। तर उनीहरूको के थियो, पैसामा पद बिक्री गराएको थियो क्या। योग्यता छ कि छैन, ऊ त्यो पोस्टको लागि क्यापेबल हो कि होइन, क्यापेबल मान्छेलाई जब नदिने, उसलाई बेरोजगारी बनाइदिने, बाध्य भएर विदेश जान गर्ने, ब्रेन ड्रेन गरिरहेको थियो होइन। यो सरकारले चाहिँ छिटो विकास गर्न कन्ज्युमर्सलाई, सेवाग्राहीलाई राम्रो सर्भिस दिनको लागि राम्रो मान्छे त्यहाँ राख्न खोजेको हुनसक्छ। त्यो राम्रो कदम हो, बुझ्नु भएन। हिजोको फोहोरी राजनीति नियुक्तिले गर्दा न्यायालयमा हेर्नुहोस् त कति फोहोरी खेल भयो होइन, सबैजना पीडित थियौँ नि त हामी सुन्दाखेरि। यसले गर्दा न्यायालय शुद्धिकरण गर्नमा सरकारले किन अध्यादेश ल्याएर कानुन बनिसकेको छ, अब न्यायालयमा पनि शुद्धिकरण हुँदैछ। हरेक संवैधानिक अङ्गहरूमा, सेन्सिटिभ अङ्गहरूमा पनि अब शुद्धिकरण हुन्छ। प्रहरी प्रशासनदेखि लिएर निर्वाचन आयोगदेखि लिएर अख्तियारदेखि लिएर हरेक क्षेत्रमा अब, बुझ्नु भएन। जसले गर्दा भ्रष्टाचारमा पनि के हुन्छ, कमी हुन्छ। आज देश बर्बाद हुने एउटा रोग हो भ्रष्टाचारको रोगले पनि हो। यो रोगको जरै काट्न सक्यौँ भने, निर्मूलीकरण गर्न सक्यौँ भने देशले फड्को मान्छ नि त, मार्छ। किनभने प्रकृतिले यति धेरै धनी बनाएको छ नि हामीलाई होइन। यो सरकारले राम्रो ठाउँमा सही मान्छेहरूलाई दिएर है प्रकृतिको सम्पत्ति युज गर्न सक्यौँ भने र सिमाना घेरेर आफ्नो देश सुरक्षा गर्न सक्यौँ भने नि यो सरकार कन्टिन्यू गएको गइ गर्छ। 20-25 वर्ष बालेन सरकारै बन्छ, जनताले खुसी हुन्छन्।
तर अहिले नै राजीनामा माग्न थालिसक्यो प्रधानमन्त्रीको, रोडमा जनता आइसकेका छन्।
त्यो त यस्तो हिजोको लुटेराहरू जुन खाना पाउनेका सन्तान थिए नि, लुटी लुटी, जस्तो विद्यार्थी सङ्गठन भनिन, विद्यार्थी सङ्गठन त्यसै अहिले आन्दोलन गर्छ, लुट्न पाएका थिए त्यहाँ। मेरै कलेजमा भन्छु त्यो दीपक धामी भन्ने फटाले है टिचरलाई पिट्ने उ गर्ने तर्साउने, तर बोर्डका सदस्यले उसलाई सपातो, किनभने त्यहाँ करप्सन थियो होला, त्यो करप्सनमा ऊ पनि सहभागी थियो होला। नभए किन मान्छेले विद्यार्थीलाई किन च्याप्छ र बोर्डकोले, होइन भन्नुहोस् न। विद्यार्थीको काम त पढ्ने हो नि, इमान्दार पढ्ने विद्यार्थीले दायाँ बायाँ जो ट्यालेन्ट विद्यार्थी छ, जो पढाइलाई महत्त्व बुझ्छ, जो पढ्ने उद्देश्यले आएको छ उसले त राजनीति गर्दैन। जो फटा छ धम्काइ धम्काइ खाने आइरहेको थियो न्युजमा, विद्यार्थीले धम्काइ धम्काइ पैसाहरू, क्याम्पसको एकजना मैले प्रोफेसरको इन्टरभ्यू हेरिरहेको थिएँ होइन, क्याम्पसलाई यति लाखको चेक काट एकाउन्टले रोक्छ भन्दा होइन रोक्दैन, बेरोजी आउँछ भनेर क्याम्पस आउँदा पनि धम्काइ धम्काइ युनियनको होइन हो। त्यस्तोले चाहिँ विरोध गरे हो क्या। हामी त खुसी हुन्छौँ, राम्रो काम, हामीले राम्रो कामको अपेक्षा गरेर भोट दिए होइन। सरकार बनोस् भने दुई तिहाईको शक्तिशाली सरकार बनायो हो नि त, हिजोको तिनवटादेखि विरक्त भएको हो नि त राम्रो त्यो। अनि हेर्नुहोस्, तपाईँले लुटेर कमाइरहनु पर्छ नि, तपाईँको लुटको धन्दा बन्द हो भने तपाईँ त आवाज उठाइहाल्नुहुन्छ, विरोधमा आइहाल्नुहुन्छ नि त। त्यो त्यस्ता ग्रुप चाहिँ विरोध आएका हुन् जसले चाहिँ विकास नचाहनेहरू, जो विकास चाहन्छ, जो
त्यसो भए हर्क साम्पाङले विकास चाहँदैनन्।
हर्क दाइ त हेर्नुहोस्, अब मैले त स्टार्ट त्यो दाइलाई चाहिँ एकपल्ट के सुझाव दिन्छु भने त्यत्रो राम्रो पदमा पुग्नुभयो, हिजोको मेयरबाट उहाँको प्रमोसन भएर होइन सांसद भइसक्नुभयो होइन, सुरुदेखि हर्क दाइ भन्छौँ।
दाइ नभन्नुहोस्, माननीयज्यू भन्नुहोस् फेरि। माननीय भन्नुहोस्। उहाँ नानी भन्दाखेरि विरोध गरेको थाहा छ नि तपाईँलाई?
धन्यवाद धन्यवाद, ठिक छ होइन। उहाँलाई चाहिँ उहाँको त्यो हरकतले नै उहाँलाई मान्छेले कस्तो कस्तो कमेन्ट गर्छ, मलाई पीडा लाग्छ क्या। एउटा देशको सांसद भइसकेपछि त्यसमा पनि पूर्वाञ्चलको प्रतिनिधित्व गर्नुहुन्छ होइन, प्रदेश 1 को धरान सुनसरी, म पनि प्रदेश 1कै छोरी भएकोले त्यो नगर्दै हुन्थ्यो, चुप लाएर बसिँदै हुन्थ्यो भन्ने मेरो इच्छा हो क्या।
हो।
तर उहाँलाई जुन कमेन्ट आउँछ मलाई पीडा हुन्छ क्या। त्यो पदको गरिमा राख्न सक्नु भने दुःख लाग्दो कुरा हो है। उहाँले हेर्नुहोस् न, सुरुमा मूल्याङ्कन गर्ने होइन, भर्खर त सरकार इस्टाब्लिस भएको एक महिना त कट्यो, 13 गते अस्ति वैशाख होइन, 2 महिना पनि भएको छैन। हामीले अहिले कमेन्ट गरिहाल्यो होइन, हो नराम्रो काम गर्छ, राष्ट्रघाती सम्झौता हुन्छ, ऊ अमेरिका सेना आउने भयो, एसपी पास हुने भने त्यतिखेर सबैजना तयारी भएर बसेर सडकमा आउनुपर्छ। म पनि भन्छु जहाँ राष्ट्रको सवाल हुन्छ त्यहाँ कम्प्रोमाइज गर्न सकिँदैन। अब लिपुलेक लिम्पुधेराको लागि हामीले सरकारलाई साथ दिनुपर्छ, सबैजना बरु सडकमा आएर पनि इन्डियाको विरोधमा हामीले आवाज उठाउनुपर्छ है, सरकारलाई हामीले साथ दिनुपर्छ राम्रो कामको लागि होइन। नराम्रो काम गर्दा पो विरोध गर्ने हर्क दाई होइन, हर्कज्यू, हर्क सांसदज्यू के भन्नु पर्यो होइन। राम्रो काम गर्नेलाई विरोध नगर्नु, अलिकति हेरौँ त। उहाँले सुकुम्बासीको देखियो भने त उहाँकै पार्टीको रहेछ नि त तामाङको होइन, प्रहरीको सेनाको ड्रेस भेटियो रे, बन्दुक वीर गोर्खाली मिडियाले नै लाइभ गरिरहेको थियो होइन, आइरहेको थियो यस्तो घटनाहरू प्रत्यक्षदर्शीले मैले आज देखिएको बन्दुक भन्ने कुरा आएको छ होइन।
हो।
अन्त उहाँलाई त्यो डर भयो क्या, अब उहाँको सांसद पद पनि जाने हो कि भनेर क्या, बुझ्नु भएन। उहाँले कस्ता कहिलेकाहीँ यस्तो हरकत गरिदिनुहुन्छ कि होइन, जब ह्युमन राइट्सको कुरा आउँछ होइन, त्यहाँ हुँदाखेरि उहाँलाई पद कतै उहाँको सांसद पद जानु भने त फेरि उहाँले त 5 वर्ष कुर्नुपर्छ बेइज्जत होइन, अर्कोपल्ट उहाँलाई चुनाव दिने भोट दिने बेला सोच्ने बेला हो जनताले, हे पहिले दिएको त नि यस्तो हरकत गरेर पदै गयो भने हुन्छ।
जित्ने हो कि होइन थाहा छैन। हो।
त्यसैले सतर्क हुनुहोस् है हर्क दाई, तपाईँ म दाई नै भन्छु उहाँलाई, दाजु तपाईँ सतर्क हुनुहोस्, एउटा बहिनीको नाताले भनेको एकदमै सोचेर स्ट्याटस लेखिदिनुहोस्। तपाईँको त्यो गरिमामय पदको, त्यसमा तपाईँ पार्टीको एउटा अध्यक्ष हुनुहुन्छ होइन, तपाईँले राम्रो पाँचौँ पार्टीको हैसियत हुनुहुन्छ तपाईँ संसदमा होइन, राम्रै छ।
हो। हो। हो।
यसलाई तपाईँले यसैलाई कन्टिन्यू गर्नुहोस् कि त भोलि तपाईँको पनि सरकार हुनसक्छ 10-15 वर्ष पछाडि होइन। राम्रो काम गऱ्यो भने सबैले, त्यही भएर त म पनि राम्रै ठाउँमा जान खोजिरहेको छु कि राम्रो काम गरेर होइन जनतालाई खुसी, नागरिकलाई खुसी सेवाग्राही दिएर गर्न पाएँ, भोलि मलाई पनि जनताले पत्याउँछन् कि भनेर हरेकले त्यसरी सोचेर राम्रो काम गरिदियो भने देश आफै विकास भइहाल्छ नि।
त्यसो भए हर्क साम्पाङ सुध्रिनु पर्यो यति बेला।
उहाँको लेखाइ स्ट्याटसमा सुध्रिनु पऱ्यो, उहाँले बालेनलाई गाली गर्न छोड्नु पऱ्यो होइन। सरकारलाई हो गर्ने हो, पोजिटिभ आलोचना गर्ने हो, नगर्ने भन्दिनँ। सरकारले रङ काम गर्दा पनि आँखा चिम्लिनुपर्छ भन्दिनँ, त्यतिखेर चाहिँ गर्ने हो होइन, जनतालाई घचघचाउने हो उहाँहरूको काम। उहाँले संसदमा टेबल ठोक्नु सक्नुहुन्छ, तर सरकारको नराम्रो काम सरकारले कुकर्म गर्यो भने, तर राम्रो कामको लागि त ताली पनि बजाउनु पऱ्यो नि संसदमा बसेर, खालि विरोध मात्रै गर्ने होइन क्या होइन। के गर्छु भनेर गर्ने खोज्नेलाई त मौका दिनुपर्छ क्या, अपर्च्युनिटी दिनुपर्छ। काम गएर हेरौँ न अलिकति, नभए त छँदैछौँ नि सबैजना होइन।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आम दर्शकलाई भन्नुपर्ने केही कुरा छ भने राखिदिनुहोस्।
म यही भन्छु, सम्पूर्ण नेपालीहरूलाई हात जोडेर भन्छु, भारतमा अहिले फेरि सबैतिर भाजपाले जितेको अवस्थामा छ है। यो कुरा भन्न पनि म आज तपाईँको मिडियामा आएको थिएँ। अब उनीहरूले त्यो विदेशीहरू जुन छ नि इलिगल तरिकाले बसेको मुसलमानहरू छ इन्डियामा होइन, बङ्गालीहरू छन् है, त्यहाँ अरू पनि देशका, अब उनीहरूलाई पक्कै इन्डियाले फिल्टर गर्छ, निकाल्छन् क्या। यो भइरहेको थियो भारतमा, इन्डियामा फिल्टरेसन भएर निकाल्ने काम हुन्थ्यो, जसले गर्दाखेरि भारतबाट खेदिएका होइन रोहिङ्ग्या ग्रुपका मुसलमानहरू। अब त मैले बालेन सरकारलाई अनुरोध गर्छु, जसरी तपाईँले सुकुम्बासी टोलमा डोजर चलाउनु भयो, यो रोहिङ्ग्या मुसलमानहरूको बस्ती छ होइन, कपनको बालुवाखानी भन्ने ठाउँतिर ज्यादा छ, त्यहाँ डोजर चलाएर इन्डियालाई देश निकाला गर्नुहोस्, माग्ने मुक्त बनाउनुहोस् र बोर्डरमा भोलिदेखि नै सरकार मिल्छ भने जति सक्दो छिटो बोर्डरमा काँडे तार लाउनु भए पनि कडाइ गर्नको लागि, किन अब त्यो खेदाइन्छ भारतबाट, खेदाउने होइन मुसलमानहरू बङ्गालीहरू जो छ नि इलिगल तरिकाले भारतमा बसेका उनीहरू अब भारत सरकारले खेदाउँछ, फिल्टर गर्छ, छानबिन गर्छ, अनि खुल्ला सिमाना भएकोले गर्दा कहाँ आउँछ उनीहरू नेपालमा आएर बस्छन्। अनि उनीहरू त्यहाँ आएर बस्दा उनीहरू त सुकुम्बासी हुनु सबैको हुनु भोलि गएर, त्यही भएर सुकुम्बासीलाई जग्गा म भन्छु र नागरिकतामा प्लिज कृपया कडा गरिदिनुहोस्, तपाईँको यस्तो शक्तिशाली छ, अध्यादेश ल्याएर पनि नागरिकताको कानुन पल्टाइदिनुहोस् है। देश चाहिँ दीर्घकालीन रूपमा देश जोगाउन हामी चाहन्छौँ भने सेन्सिटिभ कुरामा चाहिँ राष्ट्रको मामलामा चाहिँ राष्ट्रताको मामलामा सरकार अडिग हुनैपर्छ, कुनै विदेशी शक्तिमा झुक्नु हुँदैन भन्दै अब एमसिसीको आयु फागुनसम्म छ, लास्ट फागुन 15 गते म हात जोड्छु, अब एमसिसी नथपौँ है, एमसिसीको प्रोग्राममा नथप्दिउँ। कुरा सुन्नुमा आइरहेको छ युरेनियम अमेरिकाले लग्नेवाला छ सेना, प्लिज त्यो कुरा के हो जनतामा क्लियर गरिदिनुहोस् र परराष्ट्र नीति असंलग्नता परराष्ट्र नीति लिएर परराष्ट्र नीति यस्तो कडा बनाऊ, को आउँछ किन आउँछ के उद्देश्य आउँछ सरकारले, र हाम्रो गुप्तचर विभागलाई अझ गुप्तचर विभागमा बरु म त भन्छु 5,000 10,000 युवाहरूलाई थपौँ, जब दिउँ, तालिम दिउँ, तालिम दिन चाइना पठाउँ, चाइनासँग हेल्प मागौँ। यस्तो कडा उसको गुप्तचर विभाग यस्तो राम्रो छ चाइना र रसियाको होइन, हो त्यस्तो देशमा पठाउँ तालिम दिएर, र देशले हरेक ठाउँमा गुप्तचर विभागलाई कडा दिएर देशमा के हुँदैछ, कसले के भूमिका खेलिरहेछ र दूरसञ्चारको हरेक भिआइपीहरूको दूरसञ्चारको चाहिँ रेकर्ड सरकारले गोप्य तरिकाले राखोस्, ताकि फेरि देशमा ठुलो आन्दोलन भएर फेरि मेरो देशमा नेपाली दाजुभाइ होइन कुनै पनि आमाको कसै पनि छोरीको सिन्दुर खाली नहोस् टाउको र आमाको काख खाली नहोस्। त्यसको लागि गुप्तचर विभाग कडा भएर सरकारले सिमाना घेर्नु पर्यो र अपराधी जोसुकै होस् हिजोदेखिको होइन न्याय नपाएको फाइलहरू थन्किएको छ, त्यो फाइल खोलेर भए पनि न्याय दिनुहोस् र आफन्त र मेरो र पराई नभन्नुहोस् न्याय दिनुको लागि। तपाईँको ग्रुप होइन राष्ट्रसभाका सांसद छन्, राष्ट्रसभाका नेता छन् भने अपराधी छन्, उनीहरूले कुकर्म गर्छन्, सजाय दिनुहोस् भन्दै बिदा हुन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।